के भन्यो, के भन्छ? हेलो सबैलाई welcome छ आजको भिडियोमा। चट्ट लगाएर होइन, हामी दुईजना साथीको पनि छ है, महिमित ब्लग, उहाँको पनि सब्सक्राइब गर्नु होला। अब हामी दुईजना चाहिँ यहाँबाट चट्ट अहिले चाहिँ यो खोला बागमती खोलाको छेउमा छौँ। अब यहाँबाट चाहिँ कोटेश्वर हुँदै हामी चट्ट छिरेर कोटेश्वरदेखि उता गइसकेपछिको उता कोटेश्वर ठ्याक्कै म के कस्तो छ, यस्तो दामी दामी ठाउँ क्या त्यतातिर गएको भनौँ, जे जस्तो त्यो चाहिँ म यहाँलाई देखाउने छु, यहाँहरू हेर्दै गर्नु होला है। अब साथीको बाइक कुदाइ पनि म देखाउने छु, उहाँको बाइक कुदाइ हेर्नु भने तपाईँसँग नपुग्छ है। त्यहीबाट हेर्दै जानु होला कसरी कुदाउँदो रहेछ अरे, त्यो पनि म देखाउँछु। आजको भिडियो विशेष गरी मोटो भ्लग हुनेवाला छ, कता कता गइन्छ त्यहाँको सबै कुरा चाहिँ म देखाउने छु। लु है साथीहरू, अब म चाहिँ कोटेश्वरतिर लागेँ, यो खोलाको तिरैतिर। र यताको अवस्था भनेको यस्तै छ, यहाँ पिच छैन, अलिक परतिरबाट चाहिँ पिच छ है। अच्छा बाटो त यहाँ पानी पऱ्यो भने त हरिबिजोग होला हौ। अब जे जस्तो भए तापनि अब हिँड्नु परिहाल्यो, हिँड्दिनँ भनेर धर पाइएन होइन। अब म चाहिँ यहाँबाट कोटेश्वर तिनकुनेतिर निस्किनेवाला छु। यहाँ अलिकति मात्रै हो, त्यहाँदेखि पिच छ खै, अलिक पछाडि पनि अलिकति पिच गरेपछि बिचमा चाहिँ के गरे हो खै कोनि, यो चाहिँ मैले बुझ्नै सकिनँ हो। चिले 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 है, यहाँनिर त बाटो त आच्छा बाटो त अच्छा लेकिन छ नि होइन। कतिको यही हो मेरो साथी, मेरो साथीको कानकुली भइगएको छ कतिको हुँदैछ। हेरौँ तल बाटो कहाँ जान्छ? ओ यताको बाटो त्यो चाहिँ कहाँ जाने बाटो? यो चाहिँ कहाँ जाने? ए जाउँ जाउँ माथिबाट। निस्कियो। आज भन्ने चाहिँ पुरा छ है गाडीहरू, पानी परेर है अहिले चाहिँ। अब यस्तो हिलो हिलो रहेछ ल गाडी त यहाँ हामी मान्नुपर्छ हौ, के गाह्रो हो यो गाडी खत्ता रहेछ। जाम त यहाँ थिए जामै गरेछ हौ। अब कुद्न पाइँदैन। अस्ति दिन चाहिँ झ्याप्पै रातो बाटीमा क्रस गरेको थियो र यहाँ चाहिँ झन्नै फेला परिएन। आज त बत्ती मजाले हेर्दै जाने हो, यहाँ हरियो बलिरहेछ। हेर्नुहोस् है, मेरो चाहिँ अब यस्तै छ भिडियो। म जहाँ जान्छु होइन, जता जान्छु त्यतातिरको नै सबै कुरा हुनेवाला छ। मेरो साथीले के गर्यो यहाँ चाहिँ, त्यहाँ के भन्यो, के भन्छ, के भयो, के भन्यो यिनले? हात गोदा हुने भनेको सुनियो, अब के भनेको के बुझिएन हो।
बाइक बनाउने त्यो बेरिङ चेन सब गइसक्यो त्यो बाइकको यार। त्यो बेरिङ चेन सकेट सब गयो। एकचोटि बाइक चलाउने
साथीको चाहिँ बेरिङ चेन सकेट सब गइसकेको छ अरे है। त्यसको साथीको चाहिँ होला पनि हो कि खै साथीको भाइ। ल फेरि झ्याप्पै यहाँ बत्ती
यो खिचेपछि यसरी चल्नुपर्छ क्या।
हो।
तिनकुने हो, म तिनकुनेबाट अब कोटेश्वरतिर छिर्नेवाला छु। स्वाट्ट यताबाट छिरिजाने हो। लु हेर्नुहोस् त, पानी पऱ्यो, पानी पर्दाखेरि अलिक धुलो हुँदैन, पानी पर्न थाल्यो बन्द भयो कि फेरि धुलो भनेको त्यस्तै उडिहाल्छ। हेर्नुहोस् भने यहाँ ताइछोर माइछोर ताइछुप माइछुप भने जस्तै यहाँ ताइछोर माइछोर चुलिल्ली जाम खोल्यो कि कुदे कुदे कि त्यहाँबाट चाहिँ ट्रकलाई फोटो खिचेको खिचेकै होइन। साथीहरू मैले चाहिँ यहाँलाई जस्ताको तस्तै देखाइरहेको छु। अहिले भन्यो भने चाहिँ पानी परेर बन्द भयो, अहिले पानी पर्न छोड्यो भनौँ न। पानी पर्न छोडिसकेपछि यहाँ हेर्नुपर्छ हो त हो गाँठो। अब फेरि पानी पर्ने होला, के चाहिँ हुने होला। लु साथीहरू, अब यहाँहरूलाई मैले कोटेश्वर चोक पनि आइपुग्यो। त्यो ठाउँ पनि मैले यहाँलाई देखाएँ। अर्को साथी कता गयो, अगाडि रहेको पछाडि गयो। अब त्यस्तो पछाडि हुन्छ कता गयो। लु हेर्नुहोस् है, म कोटेश्वर चोकलाई पनि कटिसकेँ, कटिसकेर अब जडीबुटीतिर म झर्दैछु। कस्तो आनन्द छ है यहाँ, कस्तो दामी यहाँनिर चाहिँ यस्तो दामी गरी फुल फुलेको छ, रातो रातो परेको फुल। हेर्नुहोस् है यहाँको कस्तो गजबको मैले यहाँलाई देखाउँदैछु। म चाहिँ जहाँ जान्छु त्यहाँको भिडियो देखाउँछु क्या यहाँहरूलाई। त्यही भएर यहाँ चाहिँ मेरो भिडियो हेरेर रमाउनुहोस् है, रमाउनुहोस्, हेर्नु मन नलागे पनि आँखा त्यो होइन गुच्छा दाना जस्तो निकालेर हेर्नु होला। अब फेरि यहाँ जाम हुने अवस्था जस्तो देखिन्छ। जाम छैन होला, जाम नै रहेछ नि। ए जाम खुलिछ, खुलेछ खुलेछ साथीहरू, जाम खुलेछ। अब हामी यो लु हेर्नुहोस् है, यतातिर चाहिँ भर्खरै पानी सेलाएको अवस्था, गाह्रो छ के गर्नु। अब उता फेरि पानी परेछ त्यहाँ पानी खुलुक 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 झर्दैछ त। साथीको बाइक त साँच्चीकै गएछ कि क्या हो, यहाँ चाहिँ गिरिक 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 गर्छ। हेर्नुहोस् है, अहिले मैले जडीबुटी पनि काटिसकेँ। यतापट्टिको अवस्था यहाँ ताजा अपडेट यहाँलाई मैले देखाइरहेको छु। यता जस्तो छ त्यस्तै यहाँलाई मैले जानकारी गराइरहेको छु। यहाँले हेर्नुहोला अनि रमाउनु होला होइन। यहाँहरूले देख्नुहुनेछ यहाँको ताजा अपडेट। ल पानी पऱ्यो, अलिक ठुलो जस्तो त छैन, चल्ते भएको छ। आकाश हेर्दाखेरि पानी पर्ला जस्तो छ होइन, त्यो ठ्याक्कै भन्न त सकिँदैन। अब के हो कस्तो अवस्था। साथीले उता बाटो ढाकेको छ, तर बाइकको पनि बिहारिङ चाहिँ गएको हो कि क्या हो। यसो हेर्दाखेरि जिन्दगी एउटैलाई धोको दिनु हुँदैन, ठेगाना हुँदैन हो, ठेगाना हुँदैन। उतै जाऊ उतै अब। ए साथीले कतै जानै पऱ्यो है, जानै पऱ्यो, पस्नै पऱ्यो फेरि कता हिँड्नु भयो। अब यहाँबाट चाहिँ भित्र निस्कियो। अब यो भित्रभित्र कौशलताल निकाल्ने होला। सम्भवतः कौशलतालको जाम चाहिँ सकिने अवस्था हुने चाहिँ गरिसक्नु पऱ्यो है।
कसो रहेको छु। यहाँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ चौतार चोक भन्छन् होइन। चौतार चोकमा पनि पानी परेको रहेछ। तर यो पानी थाहा पाएछ कि म आउँदैछु, किनकि मेरो रेनकोट छैन, यो छ भनेर चाहिँ पानी रोकिएछ। यहाँको चाहिँ मैले कसरी बुझेँ, यहाँहरूले पनि त्यसरी नै बुझ्नुभयो होला। म जहाँ जान्छु पानी रोकिरहेको हुन्छ क्या, किन भन्दाखेरि मेरो रेनकोट छैन, रेनकोट नभइसकेपछि म भिज्छु, गल्ती राख्ने कुरो आएन होइन। के गर्नुपर्छ,